नमस्ते साथीहरू, हजुरहरूको धेरै स्वागत छ स्टडी विथ किमानी च्यानलमा। साथीहरू, आज मैले गोविन्द गिरी फेसबुक पेजको हिजोको क्विज ल्याएर उपस्थित भएकी छु। यसमा धेरै नै इम्पोर्टेन्ट क्वेसन रहेका छन्, त्यही भएर प्लिज अन्त्यसम्म हेर्नुहोला र सेयर गर्नु नबिर्सनुहोला। सबै एक्जाम्सको लागि इम्पोर्टेन्ट रहेछन्, सो प्लिज सेयर गर्नु नबिर्सनुहोला। विक्रम सम्वत 2076 असार 15 मा मनाइएको 16औं धान दिवसको नारा के थियो? धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण। राष्ट्रिय कविता महोत्सव 2076 मा प्रथम हुने कविता कुन हो? परदेश गएका पतिका नाममा हेम प्रभासको। विक्रम सम्वत 2076 जेठ 13 मा सबैभन्दा छिटो 6 घण्टा 1 मिनटमा सगरमाथा आरोहण गरेर कीर्तिमानी कायम गर्ने नेपालीको हुन् मिगमा दोर्जे शेर्पा। सन् 2019 को म्यान बुकर इन्टरनेसनल प्राइज जित्ने जोखा हार्थी कुन देशकी नागरिक हुन्? ओमनकी। काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल जुनल पिकमा पहिलोपटक कहिले मानव पाइला टेकियो? 2075 चैत 26 मा। श्रम तथा रोजगार बैंक सुरु गर्ने नेपालको पहिलो स्थानीय तह नगरपालिका कुन हो? राजकोट नगरपालिका कालीकोटको। नेपाल इन्फ्रास्ट्रक्चर पूर्वाधार ब्याङ्कको स्थापना कहिले भएको हो? 2075 फागुन 22 मा। नेपालकै पहिलो विज्ञान संग्रहालय कुन ठाउँमा रहेको छ? किर्तिपुरमा। सन् 2019 को मिस नेपाल अनुष्का श्रेष्ठ कतिौं मिस नेपाल हुन्? 24औं। तेस्रो नेपाल श्रम शक्ति सर्वेक्षण 2074-75 अनुसार नेपालमा बेरोजगारी दर कति रहेको छ? 11.4%। नेपालमा कुल भूभागको कति प्रतिशत भूभाग कृषियोग्य रहेको छ? 17.97%। ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? ग्रिसबाट। विक्रम सम्वत 2068 को जनगणना अनुसार सबैभन्दा उच्च साक्षरता दर भएको जिल्ला कुन हो? काठमाडौँ। हैजा विरुद्ध दिइने भ्याक्सिनलाई के भनिन्छ? Cholera vaccine. Anopheles नामक पोथी लामखुट्टेले सार्ने रोग कुन हो? औलो रोग। नेपालको आधुनिक परराष्ट्र नीतिका निर्माता कसलाई मानिन्छ? राजा महेन्द्रलाई। चामलका लागि प्रसिद्ध स्थान सिंकरबेसी कुन जिल्लामा पर्दछ? नुवाकोटमा। नेपालको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? आमा। नेपालको पहिलो रंगीन चलचित्र कुन हो साथीहरू? कुमारी। निजीबाट बनेको पहिलो चलचित्र कुन हो? माइतीघर। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? इकाफे। असंलग्न राष्ट्रको प्रथम शिखर सम्मेलनमा सर्वप्रथम भाग लिने राजा को हुन् साथीहरू? राजा महेन्द्र। चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? प्रधानमन्त्री टंकप्रसाद आचार्य। अस्कर अवार्ड केसँग सम्बन्धित छ? चलचित्रसँग। ग्रामी अवार्ड संगीतसँग, इमी अवार्ड टेलिभिजन र टोनी अवार्ड रंगमञ्चसँग। धन्यवाद साथीहरू, प्लिज सेयर गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.